नमस्ते। यो फेसबुक मोनिटाइजेसन भनेको के हो त भन्ने कुरामा, फेसबुक मोनिटाइजेसन भनेको चाहिँ हामीले जब फेसबुकमा कन्टेन्टहरू लेखेर हाल्छौँ, फोटोहरू हाल्छौँ, रिल्स भिडियोहरू होइन स्टोरीहरू हाल्छौँ, त्यसलाई चाहिँ अहिले लगभग लगभग नेपालमा चाहिँ इलिजिबल गरिसकेको छ। त्यसबाट चाहिँ पैसा कमाउनको लागि त्यसलाई कन्टेन्ट मोनिटाइजेसन भनिन्छ। त्यो कन्टेन्ट मोनिटाइजेसन चाहिँ नेपालमा लगभग लगभग सुरु भइसकेको छ। यदि यहाँहरूले घरमै बसेर वा आफ्नो रियल कन्टेन्ट बनाएर फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने, फेसबुकलाई प्रयोग गरेर डलर कमाउन चाहनुहुन्छ भने यहाँहरूले चाहिँ फेसबुकलाई मोनिटाइजेसन गर्नुपर्ने हुन्छ। फेसबुकलाई मोनिटाइजेसन गर्नको लागि तपाईँहरूले सबैभन्दा पहिला तपाईँको फेसबुक त पक्कै छ होला होइन। अहिलेको अब 21औँ शताब्दीमा फेसबुक नखोल्ने मान्छेहरू त कमै हुनुहुन्छ। अब फेसबुकलाई मोनिटाइजेसन गर्नुभन्दा अगाडि तपाईँले फेसबुकलाई प्रोफेसनल ड्यासबोर्डमा लैजानुपर्छ। प्रोफेसनल ड्यासबोर्डमा लैजानको लागि सबैभन्दा पहिला यो तपाईँको प्रोफाइलमा गएर देब्रेपट्टि थ्री डट छ, त्यो थ्री डटमा चाहिँ क्लिक गरिसकेपछि यहाँ तल देखिन्छ टर्न अन प्रोफेसनल ड्यासबोर्ड भनेको हुन्छ। टर्न अन प्रोफेसनल ड्यासबोर्ड चाहिँ छ भने त्यसलाई चाहिँ टर्न अन गरिसकेपछि तपाईँको प्रोफाइल चाहिँ ड्यासबोर्डमा चाहिँ टर्न अन भइसकेको हुन्छ। त्यो टर्न अन भइसकेपछि मात्रै तपाईँले चाहिँ फेसबुक मोनिटाइजेसन गर्न सक्नुहुन्छ। अब फेसबुक मोनिटाइजेसनको लागि सबैभन्दा चाहिने महत्त्वपूर्ण कुरा भनेको भिडियो, फोटो वा तपाईँले लेख्नुभएका चाहिँ स्ट्याटसहरू, स्टोरिजहरू ती सबै पर्छन्। अहिले चाहिँ अब तपाईँले हालेको भिडियोहरू चाहिँ पहिला इनस्ट्रिम एडको लागि चाहिँ भिडियोहरू छुट्टै पनि हाल्न मिल्थ्यो। अहिले ती सबै भिडियोहरूलाई चाहिँ अहिले फेसबुकले इनस्ट्रिम एडमा चाहिँ गाभेको छ। तपाईँहरूको भिडियो इनस्ट्रिम एडमा चाहिँ आउँछ। अहिले पहिला जस्तो भिडियो भनेर छुट्टै हुँदैन, त्यसलाई चाहिँ डाइरेक्ट इनस्ट्रिम एडमा आइसकेको हुन्छ।